यमपञ्चकको चौथो दिन आज घर घरमा गोवर्धन पूजा गरिँदै नेवार समुदायले साँझ महापूजा गर्ने। नेपाल सम्बत 1137 सुरु, व्यवहारिक कार्यान्वयनका लागि आफूले पहल गर्ने प्रधानमन्त्री दाहालको भनाई। एलेप्पोमा विद्रोहीले सर्वसाधारण लक्षित आक्रमण गरेको सिरियाका लागि राष्ट्रसङ्घीय विशेष दूत मिस्टुराको आरोप। र साउथह्याम्पटनलाई पराजित गर्दै चेल्सी इङ्ग्लिस प्रिमियरसिप फुटबलको चौथो स्थानमा उक्लियो, एभर्टनलाई पनि सफलता। नमस्कार, कान्तिपुर डायरीबाट साथी अनिल अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
यमपञ्चकको चौथो दिन आज गोवर्धन पूजा गरिँदैछ। घर आँगनमा गोवर्धन पर्वतको आकृति बनाई विशेष श्रद्धापूर्वक गोवर्धन पूजा गर्ने गरिन्छ। आजको दिन पितृकार्यसँग गाँसिएका गाई, बाछा र गोरुलाई पूजा गरी रोटी, बाबर, पिठो आदि खानेकुरा खुवाइन्छ। धार्मिक मान्यता अनुसार गोवंशको सुरक्षा एवं वृद्धिका लागि भगवान श्रीकृष्णले घाँसपात र पानीले सम्पन्न गोवर्धन पर्वतको पूजा गर्ने परम्परा बसालेको विश्वासमा आज गाईको गोबरलाई त्यसको प्रतीकका रूपमा पूजा गर्ने चलन छ। यसैबीच आज नेवार समुदायले मह अर्थात् आत्मपूजा गर्दैछन्। आत्मा सन्तुष्ट भए मात्रै सबै काममा सफलता हुने विश्वासका साथ नेवार समुदायमा परिवारका सबै सदस्यहरू एकै ठाउँमा भेला भई आत्मपूजा गर्ने चलन छ। नेवारी भाषामा महको अर्थ शरीर हुन्छ।
आजबाट नेपाल सम्बत 1137 सुरु भएको छ। नेवारी परम्पराहरू नेपाल सम्बत पात्रो अनुसार मनाइने भएकाले सो समुदायमा यसको विशेष महत्व छ। विक्रम सम्वत 880बाट नेपाल सम्बत पात्रो सुरु भएको मानिन्छ। राष्ट्रिय विभूति शंखधर साखुवाले सबै किसानको ऋण मिनाहा गरिदिएको खुसियालीमा नेपाल सम्बत मनाउन सुरु गरिएको विश्वास छ। नेपाल सम्बतका अवसरमा नेवार समुदायले आज राजधानी लगायत देशका विभिन्न स्थानमा परम्परागत धिमे बाजा, सुकन्दा, लाखे नाच, टाकटुके नाच आदिको प्रदर्शन गर्ने गर्दछन्। नेपाल सम्बतका प्रवर्तक साखुवालाई 2056 सालमा राष्ट्रिय विभूति घोषणा गरेको सरकारले नेपाल सम्बतलाई भने 2065 सालमा राष्ट्रिय मान्यता दिएको थियो। नेपाल सम्बतको नयाँ वर्षका अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री पुष्पकमल दाहालले यो सम्बत नेवार समुदायको मात्र नभई सबै नेपालीको भएको बताउनु भएको छ। उहाँले नेपाल सम्बतलाई व्यवहारिक रूपमा कार्यान्वयनका लागि आफू लागि पर्ने समेत उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहाल नेपाल सम्बतका अवसरमा पाटन, भक्तपुर र बसन्तपुरमा आयोजना गरिएका विभिन्न कार्यक्रममा समेत सहभागी हुनुहुनेछ।
नवलपरासीको सुनवल 5मा माइक्रो बसको ठक्करबाट मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा नवलपरासी मध्यबिन्दु 7 चोरमाराका 47 वर्षीय परशुराम ढकाल र 35 वर्षीय वैकुण्ठ अर्यालको मृत्यु भएको प्रहरीले जनाएको छ। पूर्वबाट पश्चिमतर्फ गइरहेको ना 4 ख 7824 नम्बरको माइक्रो बसले विपरीत दिशामा रहेको ना 29 प 238 नम्बरको मोटरसाइकललाई पूर्व पश्चिम राजमार्ग अन्तर्गत सुनवलमा हिजो साँझ ठक्कर दिएको थियो। दुर्घटनामा गम्भीर घाइते उनीहरूको उपचारका क्रममा पृथ्वी चन्द्र अस्पताल परासीमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
पर्साका विभिन्न तीन स्थानमा आज बिहान आगलागी हुँदा लाखौंको धनमा जलेर नष्ट भएको छ। लक्ष्मी पूजाका लागि बालिएको दियोबाट हपुर गाविसमा र विद्युत सर्ट भई वीरगञ्ज उपमहानगरपालिकाको दुई स्थानमा आगलागी भएको हो। तिनै स्थानमा भएको आगलागीबाट 62 लाख मूल्य बराबरको धनमा जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। वीरगञ्जको उपमहानगरपालिका 13 आदर्शनगर स्थित टायर गोदाममा विद्युतको तार सर्ट भई आज बिहान आगलागी हुँदा 60 लाख भन्दा बढीको 300 थान टायर जलेर नष्ट भएको प्रहरीले जनाएको छ। स्थानीय गोविन्द शाहको टायर गोदाममा बिहान 3:30 बजे सुरु भएको आगलागी वीरगञ्ज उपमहानगरपालिका कार्यालयबाट गएको बारुण यन्त्र, स्थानीय बासिन्दा र प्रहरीको सहयोगमा 2 घण्टापछि मात्र नियन्त्रणमा लिएको पर्साका प्रहरी उपरीक्षक डाक्टर राजु बाबु श्रेष्ठले जानकारी दिनुभयो। विद्युत सर्ट भई वीरगञ्ज उपमहानगरपालिका 8 लाट गलीमा रहेको विनय कुमार शाहको कम्प्युटर पसलमा समेत आगलागी भएको छ। आगलागी नगरपालिकाको बारुण यन्त्र र प्रहरीको सहयोगमा बिहान 1:30 बजे नियन्त्रणमा लिएको थियो। उता दीपावलीको पूजा अर्चनापछि घरभित्र बालेको दियोबाट आगो सल्किँदा पर्साको हपुर गाविस 6 निवासी राजकुमार यादवको घरमा आगलागी भएको छ। आगलागीमा परी यादवको घरमा रहेको लत्ता कपडा, भाँडा, अन्न, नगद तथा जिन्सी गरी 1,60,000 रुपियाँ बराबरको धनमाल नष्ट भएको प्रहरीले जनाएको छ।
उता मोरङको पथरी शनिश्चरे 8 स्थित जय मङ्गल खतिवड़ाको गाईगोठमा आज बिहान आगलागी हुँदा 2,50,000 रुपियाँ मूल्य बराबरको क्षति भएको छ। आगो निभाउने क्रममा खतिवड़ाकी श्रीमती 54 वर्षीय लोकमाया घाइते भएकी छिन्। दीपावली गरेर राखेको माटोको दियोबाट बिहान 2 बजेतिर आगो सल्किँदा गोठमा रहेका एउटा गाई, 6वटा बाख्रा मर्नुका साथै गोठ जलेर नष्ट भएको प्रहरीले जनाएको छ। लोकमायाको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। आगोलाई दमकल, प्रहरी र स्थानीयवासीको सहयोगमा आधा घण्टापछि नियन्त्रणमा लिएको थियो।
ललितपुरको इमाडोलमा भेटिएको भनिएको ग्यास प्रयोगमा ल्याउने सम्भावना कम देखिएको छ। उत्खनन गरिएको स्थानमा ग्यासको मात्रा कम देखिएको उद्योग मन्त्री नवीन्द्रराज जोशीले जानकारी दिनुभयो। अहिले अन्वेषण गरिएको स्थानमा ग्यासको मात्रा कम देखिएकाले वरपरका अन्य क्षेत्रमा पनि सरकारले ग्यास उत्खननको तयारी गरेको छ। इमाडोल आसपासका थप 4 क्षेत्रमा अन्वेषण गरेपछि मात्रै सरकारले अरू प्रक्रिया अघि बढाउने जोशीले बताउनुभयो। यसैबीच सरकारले राजधानीको टेकुमा पनि ग्यास उत्खनन प्रक्रिया सुरु गर्ने जनाएको छ। टेकुमा स्वस्फूर्त रूपमा ग्यास बलिरहेको भन्दै स्थानीयले बताए पनि सरकारले उत्खनन गरेको थिएन। मङ्सिर पहिलो सातादेखि टेकुमा रहेको भनिएको ग्यासको उत्खनन सुरु गर्ने मन्त्री जोशीले जानकारी दिनुभयो।
गाउँ गाउँमा व्यावसायिक तरकारी खेती सुरु भएपछि रूपन्देही तरकारीमा आत्मनिर्भर बनेको छ। कृषि विकास कार्यालयको तथ्याङ्क अनुसार रूपन्देहीको 4075 हेक्टर क्षेत्रफलमा व्यावसायिक तरकारी खेती हुने गरेको छ। यसबाट वार्षिक 85,755 मेट्रिक टन तरकारी उत्पादन हुने गरेको छ। रूपन्देहीको 20 देखि 25% हरियो तरकारी भैरवा तथा बुटवलको थोक बजार केन्द्र हुँदै बाहिरी जिल्लामा निर्यात हुने गरेको छ। रूपन्देहीमा बाह्रै मासे तरकारी खेती हुने मजगावा, सूर्यपुरा, मनपकडी, धमौली, भगवानपुर, खुदाबगर लगायतका 15 गाविस तरकारी खेतीका लागि पकेट रूपमा अगाडि बढेका छन्। देवदह नगरपालिका 7 शरण टाँडीका करिब 100 घर परिवारले 50 हेक्टर क्षेत्रफलमा पूर्ण रूपमा अर्ग्यानिक खेती गरेका छन्। रूपन्देहीमा करिब 1000 कृषक समूह छन्। 150वटा कृषि सहकारी संस्था छन्। सरकारी सहयोग र सहकार्यमा सञ्चालित यस्ता धेरैजसो समूह पनि तरकारी खेतीमा आकर्षित भएका छन्। जिल्लामा किसानद्वारा उत्पादित तरकारी गाउँ वा नजिकको बजारमा बेच्ने लक्ष्य अनुसार 1001 हाट बजार सञ्चालन छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। एलेपोमा विद्रोहीले सर्वसाधारण लक्षित आक्रमण गरेको सिरियाका लागि राष्ट्रसङ्घीय विशेष दूत स्टेफन डे मिस्टुराले बताउनु भएको छ। एलेपोमा सर्वसाधारण लक्षित विद्रोही आक्रमणले आफू स्तब्ध र चकित भएको मिस्टुराको भनाइ उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। विद्रोहीले रकेटबाट अन्धाधुन्द आक्रमण गर्दा गत 48 घण्टामा सयौं सर्वसाधारणको मृत्यु भएको मिस्टुराको दावी छ। विद्रोहीको पछिल्लो आक्रमणलाई मिस्टुराले युद्ध अपराधको संज्ञा दिनुभएको छ। पछिल्लो आक्रमणको निशाना 2,75,000 भन्दा बढी सर्वसाधारण रहेको राष्ट्रसङ्घले उल्लेख गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। चेल्सी इङ्ग्लिस प्रिमियर लिग फुटबलको चौथो स्थानमा उक्लिएको छ। लगातार चौथो जित निकाल्ने क्रममा गैराती साउथ ह्याम्पटनलाई 2-0ले हराउँदै चेल्सी अङ्क तालिकाको चौथो स्थानमा उक्लिएको हो। खेलको छैटौँ मिनटमा एडन हाजार्डको गोल मार्फत अग्रता बनाएको चेल्सीका लागि खेलको 55औं मिनटमा डिएगो कोस्टाले दोस्रो गोल गरे। 10 खेलको समाप्तिमा चेल्सीको 22 अङ्क छ। गैराती नै एभर्टनले वेस्ट ह्यामलाई 2-0ले पराजित गर्यो। पहिलो हाफ गोल रहित बराबरीमा सकिए पनि दोस्रो हाफमा 2 गोल गर्दै एभर्टनले महत्त्वपूर्ण अङ्क हात पारेको हो। लिग अन्तर्गत आज स्टोक सिटी र स्वान्सी बीच प्रतिस्पर्धा हुनेछ।
वेस्ट इन्डिज विरुद्धको तेस्रो तथा अन्तिम टेस्ट क्रिकेटमा पाकिस्तान सम्हालिएको छ। एक रन जोड्दा 2 विकेट गुमाएको स्थिति सम्हाल्दै सामी असलम र युनुस खानले तेस्रो विकेटका लागि 106 रनको साझेदारी गरेपछि पाकिस्तान सम्हालिएको हो। शारजाहमा टस जितेर पहिले ब्याटिङ गरेको पाकिस्तानले पहिलो दिनको खेलको समाप्तिमा 8 विकेट गुमाएर 255 रन बनाएको छ। अजहर अली र असद शफिक 0 रनमा आउट भए पनि सामीले 74 र खानले 51 रन जोडे। यस्तै मिसबाह उल हकले 53 र सरफराज अहमदले 51 रनको योगदान गरे। मोहम्मद नवाज र वहाब रियाजले दोहोरो अङ्कको स्कोर नगर्दै पवेलियन फर्किए। देवेन्द्र विश्वले 4 र सानुन गाब्रिएलले 3 विकेट लिएका छन्। 3 म्याचको सिरिज पाकिस्तानले यसअघि नै 2-0ले जितिसकेको छ। उता श्रीलङ्का विरुद्धको पहिलो टेस्ट क्रिकेटमा जिम्बाब्वेले सन्तोषजनक सुरुवात गरेको छ। दोस्रो दिनको खेलको समाप्तिमा उसले 1 विकेट गुमाई 88 रन जोडेको छ। यसअघि हरारेमा टस जितेर ब्याटिङ गरेको भ्रमणकारी टोली श्रीलङ्काले 537 रनको स्कोर तयार पारेको थियो। कुशल परेरा र उपुल थरङ्गाले समान 110 रन बनाएपछि श्रीलङ्का उच्च एकफल तयार पार्न सफल भएको हो। जिम्बाब्वे भ्रमणमा रहेको श्रीलङ्काले 2वटा टेस्ट म्याच खेल्नेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन अहिले बिहान 10 बजे हुनेछ। अनिल अनि तेजेन्द्र बिदा भयौँ। नमस्कार।